सुरुमा चाहिँ इया, इया भनेको मन नपर्नु अथवा नो भन्ने हुन्छ है त। सोरिवा इया देश, त्यो मलाई मन पर्दैन। सिरोई तिस्याचुवा इया देश, सेतो सर्ट चाहिँ इया देश, मलाई मन पर्दैन। अथवा कसैले कतै जाने हो भन्यो भने इकिमास्का भनेर सोध्छ भने इया इखाना देश, अह जान्न भनेको पनि हुन्छ है त। सो सोन्नको त सिनाइदिएको दासाई, त्यस्तो कुरा नगर्नुहोस्। इयाना किमोचिनी नारीमास, नराम्रो फिल हुन्छ। इयाना किमोचिनी नारीमा, सो इया चाहिँ यसरी युज हुन्छ, इया इया। अर्को चाहिँ इन, इन भनेको तपाईँलाई थाहा छ कर्मचारी, अब खाइसिया इन भनेको कम्पनी कर्मचारी होइन। सो के अरे गिङ्को इन ब्याङ्कको कर्मचारी, यो त हामी सबैलाई थाहा छ। पछाडि इन लाग्यो भने त्यहाँको कर्मचारी हुन्छ भन्ने कुरा होइन, इन। अर्को चाहिँ इन्स्यो भनेको छाप, इम्प्रेसन, छाप के तपाईँको छाप, अब तपाईँको व्यवहार कस्तो छ, तपाईँको बोली कस्तो छ, त्यो अनुसार छाप पर्न जान्छ नि त। सो जस्तो अब इन्टरभ्यू छ भनेपछि तपाईँ मिठो बोल्नुभयो, राम्रो बोल्नुभयो भनेपछि तपाईँको राम्रो छाप पर्न जान्छ। सो त्यसलाई चाहिँ इन्स्यो भन्छ है त। जस्तो खारेनो हानासी खाता वा तोत्तेमो तेइनेदे इ इन्स्यो हो उकेता, यसरी युज गर्न सकिन्छ है त। खारेनो हानासी खाता वा तोत्तेमो तेइनेदे, उसको चाहिँ बोल्ने तरिका एकदम मिठो, एकदम पोलाइट भएर चाहिँ इ इन्स्यो हो उकेता, राम्रो छाप चाहिँ उसले प्राप्त गर्यो भनेको, छाप इम्प्रेसन। अर्को छ इन्टानसिप्पु भनेको इन्टर्नसिप, इन्टानसिप्पु भन्छ है त। इन्टानसिप्पु यो चाहिँ एक किसिमको स्टुडेन्टहरूको लागि चाहिँ व्यवहारिक शिक्षाको एउटा प्रशिक्षण कार्यक्रम जस्तो इन्टानसिप्पु। अब दाइगाकुदे युनिभर्सिटीमा दाइगाकुदे इन्टानसिप्पु नि साङ्खासिता भन्न सक्नुहुन्छ, त्यसमा चाहिँ म पार्टिसिपेट भएँ भनेको है त। इन्टानसिप्पु कण्ठ गर्नु होला, इन्टानसिप्पु। अर्को छ इन्ताई, इन्ताई सिरु, इन्ताई भनेको चाहिँ रिटायर हुनु है त। कुनै पनि उमेरमा रिटायर हुनुलाई चाहिँ इन्ताई सिरु भन्छ। त्यो स्पोर्टबाट हुन्छ, कम्पनीबाट, अब त्यो छोडेर एकदम रिटायर हुनु, त्यसलाई चाहिँ इन्ताई सिरु। जस्तो रामसानुवा निज्यु साइनी, रामसानुवा योन्ज्यु साइनी इन्ताई सिमासिता, रामसानुवा योन्ज्यु साइनी खाइस्याओ इन्ताई सिमासिता भन्न सक्यो। रामले चाहिँ 40 वर्षको उमेरमा चाहिँ कम्पनीबाट रिटायर हुनुभयो, इन्ताई गर्नुभयो भनेको है त। रामसानुवा योन्ज्यु साइनी खाइस्याओ इन्ताई सिमासिता, इन्ताई भनेको टु रिटायर हुनु। अर्को छ उइरुसु, उइरुसु भनेको भाइरस, भाइरसलाई चाहिँ उइरुसु भनिन्छ है त, उइरुसु, उइरुसु। अर्को छ उइरोसु सोफ्तो, उइरुसु सोफ्तो भनेको चाहिँ एन्टिभाइरस सफ्टवेयर भन्ने हुन्छ है त। उइरुसु सोफुतो भन्नुहोस् त ल, उइरुसु सोफुतो। जस्तो पासोकोनी उइरुसु सोफ्तो हो इन्सुतोरुसिता, कम्प्युटरमा चाहिँ उइरुसु सोफ्तो हो इन्स्टल गरेँ भनेको है त। इन्स्टल गर्नुलाई इन्सुतोरुसिता, उइरुसु सोफ्तो हो इन्सुतोरुसिता भनिन्छ है त। अर्को छ ओइदिङ्गु दोरेसु भनेको वेडिङ ड्रेस, बिहेको दिनमा लाउने ड्रेसलाई चाहिँ ओएदिङ्गु दोरेसु भनिन्छ है त। ओएदिङ्गु दोरेसु वेडिङ ड्रेस भनेको है त। ओएदिङ्गु दोरेसु, ओएदिङ्गु दोरेसु भन्छ है त। अर्को चाहिँ उखारु, उखारु भनेको चाहिँ टु पास भनेको है त। पास हुनुलाई चाहिँ उखारु भन्छ है। जस्तो दाइगाकुनो न्युगाकु सिकेनी उखात्ता भन्न सकिन्छ। दाइगाकु चाहिँ न्युगाकु सिकेनमा चाहिँ म पास भएँ भन्नलाई दाइगाकुनो न्युगाकु सिकेनी उखात्ता, उखारीमासिता अथवा उखात्ता भनिन्छ है त। टु पास भनेको उखारीमास भनेको पास हुनु। अर्को छ उके चुकेरु भनेको चाहिँ टु रिसिभ अथवा एक्सेप्ट भन्ने हुन्छ। उके चुकेरु रिसिभ गर्नु, प्राप्त गर्नु, उके चुकेरु, उके चुकेरु। जस्तो फुरोन्तोदे निमोचो उके चुकेमास, फुरोन्तोदे हामी चाहिँ लगेजहरू रिसिभ कहाँनिर गर्छौँ त फ्रन्टमा। सो फुरोन्तोदे निमोचो उके चुकेमास भन्न सक्यो। कोनो खाइस्यावा आतारासी ओबो उके चुके तेइमास, यो कम्पनीले चाहिँ नयाँ एप्लिकेसनहरू चाहिँ एक्सेप्ट गर्दैछ अथवा रिसिभ गरिरहेको छ भन्नलाई चाहिँ कोनो खाइस्यावा आतारासी ओबो उके चुके तेइमास, यसरी चाहिँ युज गर्न सकिन्छ है त। अर्को छ उसागी, उसागी भनेको खरायो, हामी सबैलाई थाहा छ खरायो, उसागी, उसागी भनिन्छ है त, उसागी। अर्को उसिनाउ भनेको चाहिँ टु लस, उसिनाउ भनेको चाहिँ हराउनु, गुमाउनु, त्यसलाई चाहिँ उसिनाउ भन्छ। जस्तो खारेवा सिनरायो उसिनात्ता, उसले चाहिँ ट्रस्ट गुमायो भनेको, उसले झुट बोल्यो होला धेरै पटक, पहिला त तपाईँलाई ट्रस्ट लाग्थ्यो तर उसले धेरै पटक झुट बोलेपछि के भयो त, खारेवा सिनराई भनेको ट्रस्ट, बिलिभ है त, सिनराई हो उसिनात्ता, उसिनात्ता भनेको चाहिँ गुमायो भनेको, उसिनाउ एकदम इम्पोर्टेन्ट चान्स चाहिँ मैले गुमाएँ भन्नलाई वातासी वा ताइसेचुना च्यान्स हो उसिनात्ता, यसरी पनि युज गरिन्छ। अर्को छ कुकीगा उसुई, कुकीगा उसुई भनेको चाहिँ हावा चाहिँ, कुकी भनेको हावा, उसुई भनेको पातलो, हावा पातलो भनेको कुकीगा उसुई। तर यो भनाइको मतलब त्यो पनि हुन्छ हावा पातलो हुनु, पर्याप्त हावा नहुनु होइन कुकीगा उसुई, तर चाहिँ असहज माहौल, तनावपूर्ण वातावरण, सास फेर्न गाह्रो हुनु, त्यसलाई चाहिँ कुकीगा उसुई भनेर चाहिँ भनिन्छ है त। जस्तो यामानो उएनी नोबोरुतो यामानो उएनी नोबोरुतो कुकीगा उसुकुते हावा पातलो भएर इकिगा सिनिकुई सास फेर्न गाह्रो हुन्छ। इकिगा सिनिकुई सास फेर्न गाह्रो हुन्छ। त्यसैले त एभरेस्ट चढ्ने मान्छेहरू चाहिँ अक्सिजन बोकेर जान्छन् हैन। सो यामानी नोबोरुतो कुकीगा उसुकुते हावा पातलो भएर चाहिँ इकिगा सिनिकुई भनेको सास फेर्न गाह्रो हुन्छ भनेको। जस्तो अर्को मिटिङ हुँदैछ मानौ हैन। सो स्याचेउगा ओकोत्ते मास्नोदे, कम्पनीको मालिक बोस चाहिँ रिसाको कारणले भनेको है त। स्याचेउगा ओकोत्ते मास्नोदे खाइगिनो कुकीगा उसुई, खाइगी मिटिङ, खाइगिनो कुकीगा उसुई भनेको चाहिँ मिटिङको त्यो एक किसिमको वातावरण चाहिँ अलिकति तनावपूर्ण भएको छ भन्न खोजेको है त। सो ओके, खाइगिनो कुकीगा उसुई यसरी पनि हामीले युज गर्न सक्छौँ। अर्को छ उसो ओ चुकु भनेको झुट बोल्नु। उसो ओ चुकु भनेको झुट बोल्नु। इत्सुमो उसो ओ चुइतेमास, सधैँ झुट बोल्दैछ रामचानुवा इत्सुमो उसो ओ चुकु। त्यो अर्को छ जिउदे उचु। जिउदे उचु भनेको गनले चाहिँ सुट गर्नु, गनले यसरी सुट गर्नुलाई चाहिँ जिउदे उचु भन्छ है त। जस्तो केही साचुवा हान्निन ओ जिउदे उत्ता, केही साचु पुलिस, हान्निन भनेको क्रिमिनल, जिउदे उत्ता भनेको चाहिँ जिउले सुट गरे, गनले सुट गरे भनेको है त। उचुसु भनेको टु कपी गर्नु। जस्तो नोतोनी खान्जिओ खाकी उचुसु, नोतोनी खान्जिओ खाकी उचुसु, खान्जी चाहिँ कपी गर्नु के, सो त्यसलाई चाहिँ खाकी उचुसु भन्छ है त, कपी गर्नु। जस्तो तैँले लेख म चाहिँ सार्छु भन्नलाई ओमाई खाइते ओरेगा उचुसु, म चाहिँ सार्छु भनेको है त, तैँले लेखेको म सार्छु। सो उचुसु भनेको चाहिँ सार्नु। त्यति मात्रै नभएर अब स्यासिनी यी खेसिकी हो उचुसु पनि हुन्छ है त। राम्रो दृश्य चाहिँ क्याप्चर गर्नु, त्यसलाई पनि उचुसिमास भन्छ, उचुसिमास क्याप्चर गर्नु है त। सो त्यसलाई पनि उचुसिमास भन्छ है त। अर्को बेउकीगा उचुरु भनेको रोग सर्नु, के अब रुगाखोकी यताउता लाग्छ भने त्यो सर्छ नि, त्यसलाई चाहिँ बेउकीगा उचुरु खारा मास्को सिमास्यो, मास्क लगाम भनेको है त। बेउकीगा उचुरु खामो सिरेनाए, बिरामी चाहिँ रोग चाहिँ सर्न पनि सक्छ भनेको है त। सो बेउकीगा उचुरु। अर्को उदोन भनेको जापानिज खानेकुरा हो, म यहाँ फोटो देखाइदिन्छु, उदोन, उदोन। त्यसपछि उनागी भनेको अब माछा हो, यो पनि एकदम मिठो हुन्छ खानु होला, उनागी, उनागी। त्यसपछि अर्को उमा भनेको घोडा हो, उमा भनेको घोडा, उमा भनेको घोडा। अर्को उमारे सोदाचु भनेको जन्मे हुर्केको भनेको उमारे सोदाचु। जस्तो वातासिवा इना खानी उमारे सोदाचीमा सीता, म चाहिँ गाउँमा जन्मिएको हुर्केको मान्छे हुँ भन्छन् नि, त्यसलाई चाहिँ उमारे सोदाचीमा सीता, उमारे सोदाचु भन्छ है त, उमारे सोदाचु, उमारे सोदाचु। अर्को उमारेता बाखारी भनेको भर्खर जन्मिएको भनेको, उमारेता बाखारी नो कोदोमो, भर्खर जन्मेको बच्चा है त, उमारेता बाखारी, उमारेता बाखारी भनेको भर्खर जन्मेको। अर्को उमारे चुकी भनेको जन्मजातै भनेको, उमारे चुकी, उमारे चुकी भनेको जन्मजातै। जस्तो कतै घाउ लागेको छ, यहाँनिर मेरो घाउ लागेको छ सानो होइन, यो चाहिँ कसैले सोध्छन् उमारे चुकी हो यो, जन्मिँदै पहिल्यै जन्मजातै यस्तै हो, होइन यो पछि लोटेर भएको हो भन्छु म। सो उमारे चुकी भनेको जन्मजातै भएको है त। कसैको चिनो हुन्छ नि पेटतिर यताउता, त्यो उमारे चुकीको जन्मजातै त्यस्तै। सो उमारे चुकी। उरानाई भनेको भविष्यवाणी, जस्तो उरानाई भन्छ है त, उरानाई के हो वा उरानाई हो मिते खारा देखाकेता, आज मेरो भविष्यवाणी हेरेर म बाहिर निस्केँ भनेको है त। उरानाई हो मिते खारा देखाके मासिता, देखाके मासिता। जस्तो उरानाई नि योरुतो आसिता वा यी हिनी नारु राशि देश भन्न सकिन्छ है त। मेरो भविष्यवाणी अनुसार चाहिँ मेरो भोलिको दिन चाहिँ एकदम राम्रो हुन्छ जस्तो छ भनेको उरानाई भविष्यवाणी, उरानाई नि योरुतो भविष्यवाणी अनुसार आसिता वा यी हिनी नारु राशि देश, यसरी युज गर्न सकिन्छ है त। एकपटक सर र जाम तपाईँहरू सँगसँगै जानु होला। इया भनेको मन नपर्नु, इया सोरेगा इया देश होइन, त्यो मलाई मन पर्दैन इया। इन भनेको त्यो अब पछाडि इन लाग्यो भने कर्मचारी भन्ने हुन्छ। इन्स्यो भनेको छाप, जता पनि तपाईँले इन्स्यो चाहिँ राम्रो बनाउनु होला, किनभने राम्रो व्यक्तित्व त्यसै कहलाइन्छ राम्रो छाप बस्यो भने। सो इन्स्यो, इन्स्यो भनेको राम्रो छाप। त्यसपछि इन्टार्नसिप्पु भनेको इन्टर्नसिप भइहाल्यो, इन्टार्नसिप्पु, इन्टार्नसिप्पु, इन्टार्नसिप्पु भनिन्छ। अर्को इन्ताई भनेको टु रिटायर हुनु, त्यसलाई चाहिँ इन्ताई भनिन्छ, इन्ताई, इन्ताई होइन, जुन उमेरमा पनि जति उमेरमा पनि गर्न सकिने त्यसलाई चाहिँ इन्ताई भन्छ है त, इन्ताई रिटायर। अर्को उइरुसु भनेको भाइरस हो, उइरुसु, उइरुसु भनेको भाइरस, उइरुसु भनेको भाइरस। अर्को उइरुसु सोप्तो भनेको एन्टिभाइरस सफ्टवेयर भनिन्छ, उइरुसु सोप्तो, उइरुसु सोप्तो भनिन्छ। अनि त्यसपछि ओइदिङ्गु दोरेसु भनेको वेडिङ ड्रेस हो, बिहेमा को दिन लाउने ड्रेस ओइदिङ्गु दोरेसु होइन, ओइदिङ्गु दोरेसु, ओइदिङ्गु दोरेसु। अर्को उखारु भनेको टु पास हुनु, उखारु, उखारु भनेको पास हुनु, उखारु जस्तो गोखाको भने जस्तो। अर्को उके चुकेरु भनेको चाहिँ टु रिसिभ गर्नु, उके चुकेरु, उके चुकेमास भनेको चाहिँ रिसिभ गर्नु होइन, उके चुकेरु, उके चुकेरु। अर्को उसागी भनेको खरायो, उसागी भनेको खरायो, उसागी।
अनि उसिनाउ भनेको टु लुज, हराउनु, गुमाउनु, जस्तो सिनराई हो उसिनाउ, सिनराई हो उसिनाउ हैन, विश्वास हराउनु, गुमाउनु, सिनराई। कुकिगा उसुई भनेको चाहिँ असहज माहौल, सास फेर्न गाह्रो हुनु जस्तो अथवा हावा पातलो हुनु, त्यसलाई चाहिँ कुकिगा उसुई भनिन्छ। उसो चुकु भनेको झुट बोल्नु भइहाल्यो। अनि जिउदे उचु भनेको चाहिँ गनले सुट गर्नु, जिउदे उचु। त्यसपछि उचुसु भनेको टु कपी गर्नु, उचुसु। अनि बेउकीगा उचुरु भनेको रोग सर्नु, बेउकीगा उचुरु भनिन्छ। उदोन जापानिज खानेकुरा। उनागी भनेको नि माछा हो, एकदम मिठो माछा। उमा भनेको घोडा भइहाल्यो। उमारे सोदाचु भनेको जन्मे हुर्किएको, उमारे सोदाचु, उमारे सोदाचु। उमारेता बाखारी भनेको भर्खर जन्मेको। उमारे चुकी भनेको जन्मजातै। उरानाई भनेको भविष्यवाणी। ओके, धेरै छैन, 7-8 यतापट्टि, 7 यतापट्टि छ। अहिले यो कण्ठ गर्नुहोस्, एकैछिन पछाडि यो कण्ठ गर्नुहोला, यो यानसानको पार्ट 3 पनि कण्ठ गर्नुहोस् है त। ओके, फेरि पार्ट 4 भेटौँला, बाई बाई।